सिधै म यहाँ जन्मेको होइन भन्ने राजेन्द्र महतो वंशज नभएको मान्छेलाई सिनियर प्रधानमन्त्री किन दियो? भोलि कुनै पनि घटना घटाएर केपी शर्मा ओली चाहिँ तपाईँको गए भनेदेखि त उप प्रधानमन्त्री हुन्छ राजेन्द्र महतो, सिद्धिएन देश। त्यही उद्देश्यका लागि यो काम हुँदैछ। 1 करोड 50 लाख नागरिक त जाँदैछ, लाख नागरिक त अब जाँदैछ केपी शर्मा ओलीको नेतृत्वमा, राजेन्द्र महतोको नेतृत्वमा।
1 करोड 50 लाख नागरिक
जनमत पार्टीको उद्देश्य के हो भने जे पनि विवाद आयो भने हामी जनमतबाट निर्णय गर्छौँ। सिक्किममा पनि ठ्याक्कै यस्तै हो। लेन्डुप दोर्जे दिल्लीबाटै आए यहाँका जस्तै। अनि लेन्डुप दोर्जेले राजाले गर्दा विकास भएन, जनताले दुःख पाए, अधिकार प्राप्त भएन भनेर राजा विदा गरे होला। राम्रै नेताले बोलेको कुरा जनताले विश्वास गरेर राजा विदा गरे। अनि जनताको अधिकारका लागि भनेर नेपालमा जस्तै संविधान सभा भयो। त्यहाँ संविधान सभाका चाहिँ जम्मा 32 जना मान्छे थिए। एउटा रामचन्द्र पौडेल यहाँ नेपालमा पनि छ, रामचन्द्र पौडेल छ नि, त्यहाँ पनि रामचन्द्र पौडेल थियो। एउटा बीबी गुरुङ, वीरबहादुर गुरुङ होला, त्यस्ता थिए, नेपाली मुलकै मान्छे भन्थे। जनताको ऐमत बमोजिम सिक्किममा विलय भनिदिए। एउटा नेताले यो सिक्किम विलय हुनु हुँदैन, यो त स्वतन्त्र देश हो भनेर भनेनन्। यहाँ पनि ठ्याक्कै त्यही हुँदैछ। यही कामका लागि राजा हटाइए, यही कामका लागि गणतन्त्र आयो, यही कामका लागि संविधान सभा बन्यो। संविधानमा त्यस्तै प्रावधान राखियो। अहिले ठ्याक्कै त्यही सिक्किमकै परिस्थिति मिल्दैछ। जनमत सङ्ग्रह, जनमत सङ्ग्रह, नरहे बाँस नबजे बाँसुरी भनेर चुरे दोहन गरेर जम्मै चाहिँ चुरेको गिटी बालुवा गरेपछि त अब जङ्गल पनि छैन, चुरे पनि छैन। तराईको चाहिँ के रहेछ भने यो बङ्गालको खाडीबाट आएको पानी बाफ चुरेमा ठोकिएपछि तराईमा पानी पर्छ। चुरेको चाहिँ चारकोसे झाडीको जङ्गल माओवादीले द्वन्द्वका बेलामा सिद्ध्याए। अब अलिअलि चुरेमा जङ्गल थियो, त्यो केपी शर्मा ओलीले सिद्ध्याए। तराई मरुभूमि बनाउने, चुरेमा तपाईँको जम्मै गिटी बालुवा निकालेपछि त्यहाँको पानी रसाउँदैन, पानी मुहान आउँदैन। त्यसैले यो देशलाई समाप्त पार्ने योजना अन्तर्गत यी कम्युनिस्टलाई त के हो त भन्दाखेरि मैले भने यिनीहरूका श्रीमती बेच न त लगाएर बम्बईमा बिक्छ। यी त श्रीमती पनि बेचिदिन्छन्, देशै बेच्छन्, गिटी बालुवा बेच्छन्। हिजो यही काम झलनाथ खनालले गरेको थियो। 16 अरब खाएको छ, 16 अरब भन्दैछु म, झलनाथ खनालले गिटी बालुवा खोले बापत। त्यतिखेर ध्वस्त पारो झलनाथ खनालले। देश ध्वस्त पार्ने जति जम्मै काम चाहिँ कम्युनिस्टको रहेछ। उनकी छोरी सुजाता चाहिँ जग्गा जमिन बेचेर विदेश भाग्ने कोसिसमा छिन्। कृपया सुजाताको जग्गा नकिन्नु होला। हो, त्यसैले जो भ्रष्टाचार गरेर कमाएका सम्पत्तिवाला मान्छे छन् तिनीहरूको सम्पत्ति नकिन्नु होला नेपाली दाजुभाइले।
गरिरहेका छन्।
जो जो चिनिएका भ्रष्टाचारी छन् नि तिनीहरूको सम्पत्ति सस्तोमा पाएँ भन्ने पनि नकिन्नु होला, तपाईँहरू भोलि फस्नु होला। उहाँहरू यो देशलाई सिक्किम सकिएन भने फिजी बनाउनेमा 12 बुँदे दिल्ली सम्झौताको उद्देश्य यही हो। अब यसको नेतृत्व पहिले प्रचण्डले गरेका थियो। अब
हिमाल अनलाइन टिभी। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। नेउपाने सर, स्वागत छ यहाँलाई।
नमस्कार।
राजेन्द्र महतोले बहुल राष्ट्र राज्य हुनुपर्छ भनेपछि यति बेला चौतर्फी दबाब आलोचना भइरहेको छ। उनको यो उद्देश्य भनाइ के हो? यो
यो चाहिँ के हो भने यो भनाइ पहिले प्रचण्डले जातीय राज्य बनाएर नेपाल चाहिँ बहुराष्ट्रिय राज्य हो भनेको नेवारलाई अलग्गै राज्य, मधेसलाई अलग्गै राज्य, पूर्वतिरका राई लिम्बूलाई अलग्गै राज्य, अनि त्यहाँबाट खसलाई अलग्गै राज्य र तामाङलाई अलग्गै राज्य भनेको यो 22-24तिर जाने फर्मुला। यो प्रचण्ड र अहिलेका राजेन्द्र महतो यिनको हेड अफिस एउटै हो। पुष्पकमल दाहालले यो काम गर्न नसकेपछि त्यो हेड अफिसले यो जिम्मा राजेन्द्र महतोलाई दिए। अब राजेन्द्र महतो चाहिँ यस्ता पात्र हुन्, यिनी चाहिँ नेपालमा जन्मिँदा पनि जन्मेनन्, यिनको घर भारततिरै छ। यिनी यो देशलाई समाप्त गर्ने प्रयोजनका लागि नेपालमा आएका मान्छे हुन्। अब केपी ओलीको अहिले सत्ता चाहिँ तपाईँको सङ्घर्षमा सत्ता स्वार्थको लागि यी मान्छे पनि उनले च्याप्नु पर्ने बाध्यता उनको आयो। यही कमजोर परिस्थितिबाट अहिले नागरिकता विधेयक पनि अध्यादेशको रूपमा आउने र यिनलाई उपप्रधानमन्त्री दिने र जुन वंशजको नेपाली बाहेक अरू नेपालीले राज्यका प्रमुख पद पाउँदैन भन्ने संवैधानिक व्यवस्था अहिले प्रधानमन्त्री विदेश गए अथवा प्रधानमन्त्री कोही तलमाथि भए भने त्यो कायम मुकायम प्रधानमन्त्री चाहिँ उप प्रधानमन्त्री हुन्छ। त्यसैले त्यो संवैधानिक व्यवस्था जो वंशजको होइन, वंशजको नभएका राजेन्द्र महतोलाई प्रधानमन्त्रीले उप प्रधानमन्त्री दिएपछि भोलि प्रधानमन्त्री विदेश जाँदा पनि कायम मुकायम प्रधानमन्त्री हुन पाउने, प्रधानमन्त्री तलमाथि भए किडनीको उपछ कुनै कारणले, कुनै घटना दुर्घटनाको कारणले भए भने त्यही उप प्रधानमन्त्री चाहिँ फुल प्रधानमन्त्री हुन्छ अहिले संवैधानिक व्यवस्थाले। त्यसैले केपी शर्मा ओलीलाई जुन उहाँमा एउटा देशभक्ति छ, यो नाकाबन्दी चाहिँ यिनले विरोध गरेर दुई तिहाई पाए भन्ने कुरो अब मान्छेले शङ्का गर्न थाले। यो त भारत र केपी शर्मा ओलीको डिजाइन अन्तर्गत यिनलाई कागलाई मयुर बनाउने खेल अन्तर्गत यो काम भएको रहेछ भन्ने कुरो अहिले केपी शर्मा ओलीको चाहिँ मुखुन्डो चाहिँ कतिखेर उत्रियो भने राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाएर दोस्रो प्रधानमन्त्रीभन्दा पछाडिको मन्त्री बनाउने, दोस्रो प्रधानमन्त्री तलमाथि भएपछि उप प्रधानमन्त्री उही प्रधानमन्त्री हुन्छ। यिनी वंशजका मान्छे होइनन्, यिनी जन्मसिद्धका मान्छे हुन्। यो पनि यिनले पहिले नागरिकता पैसा खुवाएर लिए अथवा यिनको अनुसन्धान गर्ने हो भने यिनी अहिले पनि यिनका चाहिँ बाबु बाजे जम्मै भारततिरै छन्, यिनी यहाँका मान्छे पनि होइनन्।
ए पहिला बाध्यात्मक परिस्थिति थियो, पहिला जन्मसिद्धको आधारमा नागरिकता दिने भनेर नागरिक विधेयक अध्यादेशबाट ल्याइयो, त्यसपछि राजेन्द्र महतोलाई उपप्रधान बनाइयो।
ल्याइयो, उप प्रधानमन्त्री बनाइयो। उप प्रधानमन्त्री बनाएपछि प्रधानमन्त्री तलमाथि भए अथवा विदेश भ्रमण गए भने त्यो चाहिँ के हो भने प्रधानमन्त्री त्यही वरिष्ठ उप प्रधानमन्त्री हुन्छ। त्यो जुन जुन वंशजको आधारको नेपालीलाई मात्रै राज्यका मुख्य मुख्य पद दिने भन्ने संवैधानिक व्यवस्था छ नि, त्यसको प्रतिकूल केपी शर्मा ओलीले सत्ता स्वार्थका लागि, जस्तो एकछिनलाई भन्नुहोस्, 45 सालमा राजा वीरेन्द्रलाई भारतले यो भारतीयलाई जग्गा किन्न देऊ, भारतीयलाई नागरिकता देऊ, भारतीयलाई कम्पनी खोल्न देऊ, म चाहिँ के हो भने यो आन्दोलन रोकिदिन्छु भनेर एसके सिंहले एउटा सन्धि पठाएको थियो। त्यो सन्धि अहिले बजारमा किताबमा छापिएको छ। राजा वीरेन्द्रले र त्यतिखेरको प्रधानमन्त्री मरिचमानले सत्ता स्वार्थका लागि त्यो कागजमा सही गरिदिएको भए पञ्चायत पनि जाँदैनथ्यो, राजा पनि शक्तिशाली नै भइराख्थे, मरिचमान सिंह श्रेष्ठको चाहिँ के हो भने जागिर पनि रहन्थ्यो। तर देशलाई घात गर्नुभन्दा हामी यो व्यवस्था पनि छोडिदिन्छौँ, हामी अधिकार पनि छोडिदिन्छौँ भनेर राजा वीरेन्द्र र त्यतिखेर त प्रधानमन्त्री मरिचमानले बहुदल दिए, मरिचमान त हटिहाले, राजा पनि के हो भने संवैधानिक भएर बसे। अब 62 सालमा राजा ज्ञानेन्द्रले सार्क मिटिङमा बङ्गलादेशमा जाँदा भारतको प्रधानमन्त्री मनमोहन सिंहले तिमी अब भुटान बनेर बस, हाम्रो समर्थन छ भनेर जुन प्रस्ताव गर्यो, त्यो प्रस्ताव राजा ज्ञानेन्द्रले मानेनन्। बरु देशलाई भुटान गराउनुभन्दा म सत्ता छोडिदिन्छु, म राजै छोडिदिन्छु, नेपालको हित हुन्छ भने भनेर उनी दरबारमा पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरेर जङ्गल गए। केपी शर्मा ओली चाहिँ यति बढी सत्ताका लोभी रहेछन्, त्यो सत्ताका लोभीको कारणले सत्ता त्याग्नुभन्दा त देशलाई प्रतिकूल असर पार्ने भनेर यो अहिले नागरिकता अध्यादेश ल्याए। यो अध्यादेशमा मुद्दा पनि परेको छ। हाम्रा यो अध्यादेशका तिनवटा कुरा, एउटा जो अध्यादेशमा जे जे कुरा ल्याउनु भयो ती कुरा संसदमा ऐनबाट विचाराधीन छ। संसदको जनप्रतिनिधिले चाहिँ विचाराधीन भएका कुरालाई संसद विघटन गरेर यो चाहिँ अध्यादेशबाट ल्याउनु संसदको के हो भने र जनताको प्रतिनिधिको अपहेलना गर्नु हो। दोस्रो कुरो, यही काम हिजो उहाँले परिपत्रबाट गरेका थियो रामबहादुर थापा बादल र केपी शर्मा ओलीको गठजोडबाट। हामीहरूले मुद्दा गरेर अदालतले के भन्नु भने यस्ता मान्छेलाई नागरिकता नदिनु, जो हिजो जन्मको आधारमा नागरिकता पाए तिनका छोराछोरीलाई अहिले नागरिकता नबाँड्नु भनेर अन्तरिम आदेश दियो। त्यो मुद्दा अहिले विचाराधीन हुँदा हुँदै फेरि अध्यादेश जारी गरेर उहाँले नागरिकता बाँड्नुभयो, बाँड्न खोज्नुभयो। अब अर्को कुरो के हो भने यो अध्यादेश भनेको चाहिँ अस्थायी प्रकृतिको काम, जस्तो कोरोनाको काम, निर्वाचनको काम। अहिले उहाँ त के हो भने काम चलाउ सरकार, 136 उहाँलाई समर्थन चाहिने, उहाँकोमा त 94 मात्रै
यो अहिलेको जुन परिस्थिति छ, प्रतिनिधि सभा छैन, प्रधानमन्त्री काम चलाउ प्रधानमन्त्री, उहाँले 15 सिटे जसपाका राजेन्द्र महतो र महन्त ठाकुर पक्षकालाई 10 जनालाई मन्त्रीमण्डलमा ल्याए र अहिले उप प्रधानमन्त्री महतो के भनिरहेका छन् भने नेपाल बहुल राष्ट्रिय राज्य भएकोले त्यसै अनुसारको नियम कानुन र संविधान हुनुपर्छ भनेर उहाँले खुलेर बोलिरहनु भएको छ।
छैन।
भनेको यो डिजाइन योजना के हो? यो
यो चाहिँ उयो भने नि जातीय राज्य खडा गरेर नेपाललाई विघटन गरेर यो चाहिँ के हो भने अर्को देशमा मिलाउने। यो जातीय राज्य भनेर चाहिँ के हो भने हामी अहिले त काँक्राको सिजन छ, सिँगै काँक्रो किन्न नसक्ने र खान नसक्ने मान्छेले त्यो नाङ्लामा राखेको चिरेको काँक्रो किनेर खान्छ। अहिलेको यो 21औं शताब्दीमा सिँगै देश लिन सकिँदैन, संसारले हेर्छ, संयुक्त राष्ट्र सङ्घ छ। त्यसैले एक एकवटा चिरा पहिले तराई खाने, त्यसपछि अनि अरू मगर खालको मगरात खाने, अन्को तामसालिङ खाने, टुक्र्याउने, अनि पहिले हत्याउ, टुक्रा गर अनि खाऊ।
पहिला टुक्र्याउने त्यसपछि खाने,
ओ हामी चाहिँ त्यो स्याउ पनि पहिले टुक्रा गर्छौँ, गाह्रो भयो अहिले टुक्रा गर्ने अनि कुटुर कुटुर खाने।
सिँगै खानु त गाह्रो हो।
यही प्रयोजनका मान्छे, यही प्रयोजनका केपी शर्मा ओलीको पनि यिनको राष्ट्रवाद, लामो दौरा सुरुवाल र चुच्चे टोपी, यिनको त नक्कली राष्ट्रवाद रहेछ। यी त 12 मुद्देवाद चाहिँ अनुयायी रहेछन्। यही 12 बुँदे दिल्ली सम्झौताले यो देश समाप्त हुन्छ। उता सिके राउत बसिरहेको छ जनमत पार्टी, हरेक सरकारले नागरिकता दिन्छ। 46 सालदेखि नागरिकताको कथा छ, हरेकचोटिमा मैले एक दर्जन मुद्दा लडेर रोकेको छु। भनेपछि अब त के देखियो भने यो देशै रहने कि नरहने अवस्थामा पऱ्यो। जति जतिखेर राजनीति परिवर्तन हुन्छ, 36 सालमा ठुलो सङ्ख्यामा विदेशीले नागरिकता पाए, 43 सालमा पाए, 46 सालमा पाए, 46 साल पछाडि हरेक सरकारले कोसिस गर्दै आयो, मैले रोक्दै गएँ। 63 सालका आन्दोलनको बलमा संविधान नहुँदा नहुँदै पनि नागरिकता ऐन जारी गरेर उहाँले 40 लाखभन्दा बढी नागरिकता बाँड्नुभयो। अब अहिलेको यो नागरिकता विवाद चाहिँ के हो भने हिजो जन्मको आधारबाट नागरिकता पाएका मान्छेलाई का छोराछोरीलाई अब वंशजको आधारमा नागरिकता दिने। राजेन्द्र महतो जन्मको आधारमा नागरिकता पाएपछि अब राजेन्द्र महतोका छोरा चाहिँ वंशजको आधारमा नागरिकता हुने, त्यो डिजाइन अन्तर्गत यो हो। र अहिलेसम्म 50 लाख विदेशीले गलतसँग नागरिकता लिएका छन् भने त्यो एउटा मान्छेको 3टा छोराछोरी छन् भने 50 त्यहाँ 120, 1 करोड 20, 50 त्यहाँ 150, 1 करोड 50 लाख नागरिकता जाँदैछ।
1 करोड 50 लाख नागरिक।
लाख नागरिकता अब जाँदैछ केपी शर्मा ओलीको नेतृत्वमा, राजेन्द्र महतोको नेतृत्वमा। अब हामीहरूले अहिलेसम्म सर्वोच्च अदालतले यो देशको राष्ट्रियता सम्वर्धन गर्नका लागि ठुलो भूमिका खेलो, त्यो स्वर्णिम अक्षरले लेखिएका छ इतिहासमा यो देश नरहे पनि। अब त्यो भूमिका अदालतले खेल्न सक्छ कि सक्दैन, अस्ति शुक्रबार हामीले बहस गऱ्यौँ। अब यो आउँदो बिहिबार 27 गते पेशी छ, अब त्यतिखेर हेरौँ। हामीहरूले चाहिँ हाम्रो नागरिक कर्तव्य पुरा गऱ्यौँ, अब अदालतले आफ्नो चाहिँ दायित्व पुरा गर्छ कि गर्दैन यो हेर्न बाँकी छ। हाम्रो अहिलेसम्मको हामीहरूले घटनाक्रमको चाहिँ हेर्दाखेरि अदालतले त्यो दायित्वबाट चुक्दैन, अदालतले त्यो काम गर्नुपर्छ। यदि यो देश बचाउने काम अदालतले गर्दैन भने त्यो पनि के हो भने एउटा प्रश्न चिन्ह, अदालतको के औचित्य रह्यो त? देश सङ्कटमा परेका बेला देश बचाउने काम अदालतले गर्दैन भन्ने त्यो प्रश्न आयो। त्यसैले हामीहरूले त के भन्यौँ भने अब यो 12 बुँदे दिल्ली सम्झौताको विरुद्धमा अहिलेका पार्टी, नेता, प्रक्रिया सम्पूर्ण विरुद्धमा हामीहरूले यो असारको कोरोना अलिकति सहज भएपछि पहिलो हप्ता अथवा दोस्रो हप्ता हुनसक्छ, हामी अहिले 3 मान्छेहरूको नाम कलेक्सन गर्दैछौँ। समाजले चिनेका कलाकार, डाक्टर, इन्जिनियर, पूर्व प्रशासक, पूर्व सेनाका मान्छे, पूर्व प्रहरीका मान्छे, उच्च ओहदाका चिनेका मान्छे है, फेरि सङ्ख्या पुर्याउने मात्रै होइन, हामी व्यावसायिक मान्छे 300 भन्दा बढी एक ठाउँमा उभिएर हामी एउटा एजेन्डामा सहमत भएर अब तपाईँहरूले हामीहरूलाई सहयोग गरिदिनुहोस्, देश हामी बचाउँछौँ, हामीहरूले यो यो एजेन्डा लिएर आयौँ, त्यो एजेन्डामा हामीहरूले के भन्छौँ भने सायद यो नेपालका लागि नेपाली पार्टीकै ब्यानरमा यो काम हुन्छ। हामीहरूले के भन्छौँ भने यो 12 मुद्देबाट सुरु भएका संरचना फेल भए, यो संविधान फेल भयो, अदालतमा हेर्नुहोस् नाटक चलिरहेको छ जात्रा। अब त झगडियाले नियुक्ति गरेका न्यायाधीश मात्रै योग्य हुने भए फैसला गर्न, अरूलाई मान्दैनौँ भन्न थाले। त्यसैले यो जम्मै प्रणाली समाप्त भयो। यो चाहिँ संसदीय प्रणाली अहिले प्रदेशको झगडा हेर्नुहोस्, केन्द्रको झगडा हेर्नुहोस्, गठन हेर्नुहोस्, विघटन हेर्नुहोस्, यो जम्मै प्रणालीको समस्या हो। त्यसैले हामीहरूले के भन्यौँ भने यो प्रणाली फेरौँ। अहिले रेफ्री बेगरको फुटबल खेल चलिरहेको छ। रेफ्रीको रूपमा राष्ट्रपतिलाई जसले जसले हान्दै, जसरी हातले समाएर हान्दै पनि भयो, चाहिँ गोल हातले समाएर लगाएर पुर्याइदिए पनि भयो।
रेफ्री छैन, जता हाने पनि भयो गोल।
कसैले तैँले हातले समाइस्, तैँले फल्ट खेलिस्, तैँले त त्यहाँ मात्रै हो, त्यहाँभन्दा अगाडि आउन पाउँदैनस् भन्ने सिट्ठी बजाउने कोही छैन। यो अहिलेको संविधानले सिट्ठी बजाउने दायित्व राष्ट्रपतिलाई दिएको। राष्ट्रपति त प्रधानमन्त्रीभन्दा अगाडि चाहिँ के हो भने हुनुहुन्छ, उहाँ चाहिँ उहाँकै प्रधानमन्त्रीको खल्टीमा भएको राष्ट्रपतिले रेफ्रीको भूमिका खेलेन, रामवरणले पनि खेलेनन्। त्यसैले यो 12 बुँदेबाट सुरु भएको संरचना अब फेल भयो। हामी के भन्छौँ भने एउटा चाहिँ राष्ट्राध्यक्ष बनाऊ रेफ्रीको भूमिका दिएर राजालाई, जसले यो देश गुमाएनन्, यो देश अहिलेसम्म एकीकरण गरेर ल्याए, आफ्नो सत्ता स्वार्थको लागि भुटान हुन पनि मानेनन्, यो आफ्नो स्वार्थ चाहिँ सत्ता स्वार्थको लागि सिक्किम हुन पनि मानेनन्। इतिहास त छ
तपाईहरुको प्रयास त जारी छ, तर तपाईहरुले राष्ट्र बचाउनु भन्दा अगाडि नै राष्ट्र अर्कोतिर गइसक्छ भन्ने खेलहरू, यी घटनाक्रमहरूले त्यस्तो देखाउँछ फेरि।
होइन। अब एउटा कस्तो छ भने अब यो प्रकृतिले पनि यो देशलाई सहयोग गर्दैन भनेदेखि त हामी के गर्न सक्छौँ? तर यो देवभूमि हो, यो देशलाई यो अवस्थामा पुर्याउने 12 बुँदे दिल्ली सम्झौता गर्ने भारतको काङ्ग्रेस आई, सोनिया गान्धी, अहिले भारतमा बिउ खोज्नुपर्छ। यो देशलाई 46 सालको चाहिँ तपाईँको अवस्थामा पुर्याउने र यो 63 सालमा पुर्याउने भारतका कम्युनिस्ट पार्टी सीताराम येचुरी, अहिले सीताराम येचुरी एन्ड कम्पनीको त्यहाँ बिउ पनि छैन। नेपाल यो देवभूमिलाई चाहिँ तपाईँको अन्याय गरेका कारणले अब त्यस्तो मलाई लाग्दैन। कोरोनाको अलिकति नियन्त्रण भएर अलिकति सहज परिस्थिति हुने बित्तिकै हामी 300 भन्दा बढी मान्छे, बरु त्यस्ता खालका मान्छे हुनुहुन्छ यो व्यवस्थाका विरुद्धका, यो संरचनाका विरुद्ध। अर्को हाम्रो एजेन्डा छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, देशभरिबाट निर्वाचन गरौँ। अहिले चाहिँ 28, 20, 22 हजार अथवा 30 हजार चुनावले भोट लिएर आउने, भोट किनेर राष्ट्र बेचेका पैसा चाहिँ लगाउने, अनि त्यहाँ 3 करोड जनतालाई शासन गर्न पाइन्छ पाइँदैन। देशभरिबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ जसले 5 वर्ष सिधा शासन गर्छ। अहिलेका संसद सदस्य 886 छन् नि, त्यो सब घटाउनुपर्छ 100देखि 120। 3 करोड जनसङ्ख्यालाई यो जरुरी छैन। यो बेरोजगारलाई रोजगार, खाडीमा तपाईँको भेडा चराउन र ऊँट चराउन नसक्ने मान्छेलाई हामीले नेता बनाएर राखेका छौँ। 144 मन्त्री जरुरी छैन, 8वटा राष्ट्रपति जरुरी छैन, 8वटा प्रधानमन्त्री जरुरी छैन। यो प्रदेश सब खारेज गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य मन्त्री हुन नपाउने, प्रधानमन्त्रीले विज्ञलाई लिएर मन्त्रीमण्डल चलाउँछ।
यहाँ आफैले पनि नागरिकता वितरणको सवालमा मुद्दा लड्दै आइरहनु भएको छ। अहिलेसम्म नेपाल सरकारले कति जति विदेशीलाई नेपाली नागरिकता दिइसकेको छ?
अहिले 60-80 लाख जति नागरिकता बाँडेको हुनुपर्छ। अब अहिलेको यो केपी शर्मा ओलीको चाहिँ यो चाहिँ नेपाललाई यो चाहिँ यो अवस्थामा पुर्याउने, तिनीहरूका जन्मको आधारमा नागरिकता पाएका छोराछोरीलाई वंशजको दिने, त्यति यो अहिलेको विवाद। हामी चाहिँ के भनिराखेका छौँ भने 19 साल पुस 1 गतेको आधार वर्ष दुईचोटि परिवर्तन भयो नेपालमा। 46 साल चैत 23 गते एउटा परिवर्तन भयो 63 सालमा, 72 साल असोज 2 गते यो 72 सालको संविधानले अर्को आधार वर्ष परिवर्तन गर्यो। राज्यको जिन्दगीमा एकचोटि मात्रै आधार वर्ष हुन्छ। संसारको कहीँ पनि कसैले दुई तीनचोटि आधार वर्ष परिवर्तन गरेको घटना देखाइदिनुहोस्। भारतमा त्यति ठुलो देश छ, 1950 भन्दा पछाडि जन्मको आधारमा नागरिकता पाइँदैन। हामी यति सानो देश, यत्रा ठुला समुद्र जस्ता भएका देशमा जन्मको आधारले नागरिकता दिँदा नेपालमा जति जनसङ्ख्या छ त्यति त भारतमा जोगी छन्। हाम्रो बोर्डरका 1300 किलोमिटर बोर्डरका जम्मै तपाईँको 4 किलोमिटरका मान्छे बच्चा जन्माउने बेला जम्मै नेपालमा आएर हस्पिटलमा बच्चा जन्मायो भने जम्मैलाई नागरिकता दिने। त्यसैले उहाँहरू यो देशलाई सिक्किम सकिएन भने फिजी बनाउनेमा 12 बुँदे दिल्ली सम्झौताको उद्देश्य यही हो। अब यसको नेतृत्व पहिले प्रचण्डले गरेका थियो, अब प्रचण्डको काम सिद्धियो, अहिले त बोल्न पनि चढेछन्।
अहिलेको परिस्थिति हेर्दा चाहिँ अब संसद भङ्ग छ, नागरिकताको माध्यमबाट फिजी बनाउने कोसिस गरिरहेको।
फिजी अथवा सिक्किम पनि हुनसक्छ।
हजुर
सिक्किम भनेको यो चाहिँ छ नि सीके राउत जनमत पार्टी।
हजुर।
जनमत पार्टीको उद्देश्य के हो भने जे पनि विवाद आयो भने हामी जनमतबाट निर्णय गर्छौँ। सिक्किममा पनि ठ्याक्कै यस्तै हो। लेन्डुप दोर्जे दिल्लीबाटै आए यहाँका जस्तै। अनि लेन्डुप दोर्जेले राजाले गर्दा विकास भएन, जनताले दुःख पाए, अधिकार प्राप्त भएन भनेर राजा विदा गरे होला। राम्रै नेताले बोलेको कुरा जनताले विश्वास गरेर राजा विदा गरे। अनि जनताको अधिकारका लागि भनेर नेपालमा जस्तै संविधान सभा भयो। त्यहाँ संविधान सभाका चाहिँ जम्मा 32 जना मान्छे थिए। एउटा रामचन्द्र पौडेल, यहाँ नेपालमा पनि छ रामचन्द्र पौडेल छ नि, त्यहाँ पनि रामचन्द्र पौडेल थियो। एउटा बीबी गुरुङ, वीरबहादुर गुरुङ होला, त्यस्ता थिए, नेपाली मुलकै मान्छे हुन्थे। यही संविधान सभाले जनमत सङ्ग्रह गरो, त्यसबिचमा यति बढी सङ्ख्या नागरिकता बाँडिसकिएको रहेछ। अनि ती जम्मै उताबाट आएका भारतीय नागरिकले यो देश सिक्किम बनाउने भनेर पास गरे।
भनेपछि यी
अनि जनमत जनताले ल यो देश स्वतन्त्र नहुने, जनताले मत हालेपछि त स्वतन्त्र किन हुनु पर्यो, जनताको अभिमत बमोजिम सिक्किममा विलय भनिदिए। एउटा नेताले यो सिक्किम विलय हुनु हुँदैन, यो त स्वतन्त्र देश हो भनेर भनेनन्। यहाँ पनि ठ्याक्कै त्यही हुँदैछ।
यो सम्पूर्ण घटनाक्रमलाई हेर्दाखेरि देश अस्थिरता छ, प्रतिनिधि सभा भङ्ग गरिएको अवस्था छ, जनताले विकल्प पनि खोजेको अवस्था छ। यस्तो परिस्थितिमा सीके राउत अझ विप्लवले पनि जनमत सङ्ग्रहकै कुरा गरिरहेका छन्।
यो जनमत भनेको ठ्याक्कै सिक्किमको जनमत, सिक्किमको जनमत त्यही डिजाइन हो।
जनमत भनेको ठ्याक्कै त्यो डिजाइन अन्तर्गत काम।
तर यसको डिजाइनको बिउ चाहिँ प्रचण्डले 12 बुँदेबाट रोके। यो ठ्याक्कै यही डिजाइन हो। यही कामका लागि राजा हटाइए, यही कामका लागि गणतन्त्र आयो, यही कामका लागि संविधान सभा बन्यो। संविधानमा त्यस्तै प्रावधान राखियो। अहिले ठ्याक्कै त्यही सिक्किमकै परिस्थिति मिल्दैछ। जनमत सङ्ग्रह, जनमत सङ्ग्रह। अहिले प्रधानमन्त्रीले के बजेटमा के भने व्यापार घाटा भयो, व्यापार घाटा। अब तराईको दोहन गरेर गिटी बाब्ला लगेर तराईलाई मरुभूमि बनाएर व्यापार घाटा कम गर्ने भने भोलि व्यापार घाटा भयो, प्रशासन राम्रो भएन, राजनीति राम्रो भएन, भारतमा विलय गर्दैन, जम्मै सिद्धिन्छ नि त।
अझ अब यसका विज्ञहरूले, मन्त्रीहरूले त के भनिरहेका छन् भने देश व्यापार घाटामा गयो भने आफूसँग जे छ त्यही बेचेर परिपूर्ति गर्ने,
हो, अब ठ्याक्कै त्यसो भए बेच्ने देश पनि बिक्छ नि त। त्यही सङ्केत होइन, आफूसित जे छ त्यही बेच्ने। बर्लिनको राजदूतावास बिको, त्यो भनेको हाम्रो राष्ट्रिय जनता, राष्ट्रिय अखण्डता हो। त्यहाँ हाम्रो कानुन लाग्छ, हाम्रो भूमि हो। संविधान अहिले 72 सालको संविधानले के लेखेको छ भने भूमि घटाउन पाउँदैनौँ है संविधान, त्यो संविधानको व्यवस्था विपरीत छ, त्यसमा हामी सायद मुद्दा हाल्छौँ होला, त्यो हामी अहिले अध्ययन गर्दैछौँ। त्यसैले यो के भयो भने मैले त हिजो अनलाइन एउटा पत्रिका टिभीमा भन्थेँ, यी देश बेच्न आएका मान्छे हुन् जम्मै सिँगै।
जम्मै
अब केपी शर्मा ओली तराई विरोधी मान्छे, नरहे बाँस नबजे बाँसुरी भनेर चुरे दोहन गरेर जम्मै चाहिँ चुरेको गिटी बालुवा गरेपछि त अब जङ्गल पनि छैन, चुरे पनि छैन। तराईको चाहिँ के रहेछ भने यो बङ्गालको खाडीबाट आएको पानी बाफ चुरेमा ठोकिएपछि तराईमा पानी पर्छ। चुरेको चाहिँ चारकोसे झाडीको जङ्गल माओवादीले द्वन्द्वका बेलामा सिद्ध्याए। अब अलिअलि चुरेमा जङ्गल थियो, त्यो केपी शर्मा ओलीले सिद्ध्याए। तराई मरुभूमि बनाउने, अहिले पनि जमिनमा पानीको स्रोत छैन अरे। चुरेमा तपाईँको जम्मै गिटी बालुवा निकालेपछि त्यहाँको पानी रसाउँदैन, पानी मुहान आउँदैन। त्यसैले यो देशलाई समाप्त पार्ने योजना अन्तर्गत यी कम्युनिस्टलाई त के हो त भन्दाखेरि मैले भने यिनीहरूका श्रीमती बेच न त लगाएर बम्बईमा बिक्छ। यी त श्रीमती पनि बेचिदिन्छन्, धेरै बेच्छन्, गिटी बालुवा बेच्छन्, सर्वोच्च आयोगले रोकेका छ आदेशबाट। यो चुरेको चाहिँ चुरे पहाडको चाहिँ के हो भने यो गिटी बालुवा नगर्नु, फेरि ठुलो पैसा आउने होइन।
चुरे पहाड।
एक ट्रक बापत 300 होला रोयल्टी, कति पैसा आउँछ 300बाट? यी 886 संसद सेताती छन्, 144 मन्त्री छन्, 800 के अरे 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री, यो खारिज गरौँ न।
यो सम्पूर्ण घटनाक्रम हेर्दाखेरि राजेन्द्र महतोले जे मुद्दा उठाए त्यसपछि ढुङ्गा गिटी बालुवा जे बेच्ने निर्णय गर्यो सरकारले, यसको घटनाक्रम हेर्दाखेरि वैशाख 27 गते भारतले ओली सरकार बचाइदियो, त्यही अनुरूप त्यसैको उपहार स्वरूप अहिले ब्याज लिइरहेछ।
हो, गिटी बालुवा पनि बिचरा यो सरकार बनाइदिने देशमा गिटी नभएर सडक बन्न पाएको छैन भारतमा, बिहारमा। उहाँ किनभने गिटी छैन, पहाड छैनन्, पहाड नभएपछि गिटी नहुने भयो। यिनीहरूलाई सत्तामा पुर्याउने देशलाई बाटो बनाउन नपाएपछि यी भाटले चाहिँ गिटी बालुवा खोज्दैनन्। हिजो यही काम झलनाथ खनालले गरेको थियो। 16 अरब खाएको छ, 16 अरब भन्दैछु म, झलनाथ खनालले गिटी बालुवा खोले बापत। त्यतिखेर ध्वस्त पारो झलनाथ खनालले। देश ध्वस्त पार्ने जति जम्मै काम चाहिँ कम्युनिस्टको रहेछ।
अब यहाँहरू जस्तो स्वतन्त्र व्यक्तिले यी कुराहरू उठाउँदाखेरि देशको विकास नचाहने भनेर भन्नुहोला, तर स्वयं अहिले वामदेव गौतमले नै यो राजेन्द्र महतोले जे मुद्दा उठाइरहेका छन् यो त देश टुक्र्याउने देशद्रोही मुद्दा हो भनेर भनिरहेका छन्।
अब यो वामदेवको पनि थियो, ठिक छ, अहिले यिनलाई बुद्धि फेरिएछ, त्यसका लागि म उहाँलाई धन्यवाद दिन्छु। तर यिनै हुन् 51 सालमा स्थानीय निर्वाचनमा अध्यादेश ल्याएर के भने भन्दाखेरि स्थानीय निकायको निर्वाचन लड्नका लागि नागरिकता चाहिँदैन, भोटर लिस्टमा नाम भएपछि त्यो मान्छे स्थानीय निकायको निर्वाचनमा चुनाव लड्न पाउँछ भनेर अध्यादेश ल्याएका थिए। म यो मुद्दा गर्ने मान्छे। त्यो अध्यादेश रोकेर अदालतले भोटर लिस्ट र नागरिकता बेगर उठाउन निर्वाचनमा भाग लिन नदिनु भन्ने आदेश गर्यो। यिनी चाहिँ के चाहन्थे, नागरिकता सिफारिस गर्ने ठाउँमा गैर नागरिक पुर्याइदिएर सिफारिस गराइदिने। गाउँ विकासको प्रमुख, नगरपालिकाको प्रमुख, जिल्ला विकासको प्रमुखको काम के? नागरिकता सिफारिस। त्यही ठाउँमा आएर विदेशी बसिदिए भनेदेखि त राम्रो भयो। त्यही प्रयोजनका मान्छे हो नि। अब अहिले बुद्धि आयो होला, सद्बुद्धि आयो होला, कि सत्तामा नभएर यो बुद्धि आएको होला।
अथवा सत्तामा कुनै पनि स्थान
अहिले वामदेवका ठाउँमा तपाईँको यो अहिले विष्णु पौडेलका ठाउँमा वामदेव भएको भए यही गर्थ्यो यसले। देखिया चाहिँ देशद्रोही होइन यिनीहरू। हिजो झलनाथ खनालले यही गिटी बालुवा खोलेको होइन क्याबिनेटबाट, हिजो वक्तव्य यही हो दिने होइन झलनाथ खनाल। अनुसन्धान गरौँ न नेपालमा, त्यो 16 अरब खाएको गिटी बालुवाको कहाँ लगानी भएको छ मलाई थाहा छ।
अगाडिको हिस्ट्री हेर्दाखेरि त त्यसमा कङ्ग्रेस पनि मिसिएको छ, कम्युनिस्ट पनि मिसिएको छ।
फेरि सत्तामा आयो भने फेरि गिटी बालुवा दिइहाल्छन् नि। हिजो झलनाथ खनाल प्रधानमन्त्री हुँदा गिटी बालुवा रोक्ने, अहिले जनताका आँखामा छारो हाल्नलाई वक्तव्य दिएर हिँड्ने, यस्ता फटाककार पनि विश्वास गर्नुहुन्छ? यी हरेकले झगडा के मात्रै हो भने मालिकलाई कसले चाहिँ बक्सिदिने, कसले सिक्किम बनाइदिने, कसले चाहिँ फिजी बनाइदिने प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धामा अहिले केपी शर्मा ओली र राजेन्द्र महतोले मालिकलाई चित्त बुझाए, त्यो त लाटालाई पनि थाहा छ। त्यसैले यसको विरुद्धमा अब जनता सडकमा आउनुपर्छ। हामी 300 भन्दा बढी हामी हरेकका जनताले नेपालले चिनेका मान्छे खोज्दैछौँ, आउनुहोस् हामीसित सम्पर्क गर्नु।
अब देश नरहने भयो।
डाक्टर, इन्जिनियर, कलाकार, भूपू प्रशासक, भूपू सुरक्षा निकायका मान्छे, 300 मान्छेको एक ठाउँ उभिएर हामी पत्रकार सम्मेलन गर्छौँ। यो एजेन्डामा हामी एक भयौँ। यो देश यसरी चलाउँछौँ, यो संविधान असफल भयो, यो संविधानका ठाउँमा यस्तो ल्याउँछौँ हामी, हामीलाई साथ दिनुहोस् भनेर आह्वान गर्छौँ। त्यसपछि जनताले सडकमा आउनुपर्छ। अहिले पनि यो हाम्रो एजेन्डामा सहमत हुने त्यस्ता चाहिँ तपाईँको चिनिएका मान्छे है, फेरि समाजले चिनेका हिरो हुन सक्छन्, हिरोइनी हुन सक्छन्, कलाकार हुन सक्छन्, ठुला रिटायर चाहिँ इन्जिनियर हुन सक्छन्, ती जम्मै तपाईँहरूको इच्छा छ भने आउनुहोस्, हामीसित सम्पर्क गर्नुहोस्। नेपालका लागि नेपालीमा पार्टीमा यसको नेतृत्व यसैले गर्छ। अहिलेसम्म देश हामीहरूले अदालतबाट जोगाउन कोसिस गऱ्यौँ, जोगायौँ पनि, जोगाएका छौँ, धेरै ठुलो भूमिका छ अदालतको। तर अब हामीहरूलाई अपेक्षा अब अदालतबाट सम्भव छैन, अब यो काम नेपाली जनतैले गर्नुपर्छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। अब नसुतौँ, होइन सुत्यो भने अहिले सडकमा निस्क्यौँ भने गइसकेपछि सडकमा निस्केर केही काम छैन, मौकामा गर्नुपर्छ। त्यसैले म अनुरोध गर्छु, आउनुहोस्। त्यस्ता यो देशप्रति तपाईँको माया छ, कोही यो देशले तपाईँलाई लगानी गरेको छ, देश बचाउनुपर्छ भन्ने योजनाका मान्छे हुनुहुन्छ, बच्चा हुन्छ, हामीसित सम्पर्क राख्नुहोस्। हामी भ्रष्टाचार गर्न होइन,
अब अन्तिम अन्तिम चरणमा पुगिसक्यो। यदि नेपाली जनता नउठ्ने हो भने राष्ट्रलाई माया गर्ने मानिसहरू एउटा कित्तामा नउभिने हो भने देश अब नरहने स्थितिमा
देखियो त अब देश रहँदैन। पुगिसक्यो त। देख्नुहोस् त कुन ठाउँ बाँकी छ सकारात्मक छ, पत्याएको होइन केही विषयमा दुई तिहाई एकदम हाम्रो त स्थायित्वको लागि भोट मागेको होइन यिनीहरूले। कतिचोटि मन्त्रीमण्डल फेरिछ, 18 चोटि। के शर्मा ओलीले
नागरिक अध्यादेश ल्याइसके, राजेन्द्र महतोले देश टुक्र्याउने कुरा गरिसके, चुरे पहाड थालिसके, गिटी बालुवा बेच्न थालिसके, एम्बेसी बेच्न थालिसके।
थालिसके, एमबेसी बेच्न थालिसके, बाँकी के रह्यो अब? के पनि रहन। भ्रष्टाचार व्याप्त छ, कहीँ छ अब काँच कहीँ छ छैन।
अहिले देखिँदाखेरि झुक्क्याउनको निमित्त चाहिँ यी राजनीतिक दलहरू लडिरहने, सर्वसम प्रतिनिधि सभा भङ्गको मुद्दा छ,
बाबु नाटक देखाइराख्ने, अल्मल्याउनु परेन नि, अल्मल्याउने खेल हो यो।
यो जम्मै अल्मल्याउने खेल रहेछ।
अब यो कोरोना सहज हुने बित्तिकै आउनुहोस् जनता सडकमा, जनताले बचाए बापक बच्दैन यो देशमा।
अब त सेनाले मात्र बचाउन सक्छ राष्ट्र,
होइन, सेना पनि जनता नआइकन सेना आउन सक्दैन।
जनता सडकमा आउनु पर्यो अनि सेनालाई
सेनालाई अनुरोध गर्नु पर्यो, अनि सेनाले पनि बुझ्छ कि भने जनताको दबाब आयो है, हामी यिनै जनताको तलब भत्ता खाएर आएका मान्छे हौँ, देश रहेन भने हाम्रो पनि काम छैन भनेर सेना, जनता र राजा, राजाले पनि भन्नु पर्यो अब म सामान्य राजा हुन्छु, देश बचाउने मात्रै, अधिकार कुनै म लिन्न, योभन्दा बढी उन्नत प्रजातन्त्र हुन्छ, लोकतन्त्र हुन्छ, यसरी म देशको समस्या समाधान गर्छु। जनताका छोराले नै शासन गर्ने हुन्। तर मेरा पुर्खा पृथ्वीनारायण शाहले बन्दुक बोकेर आर्जन गरेको देश राखिदिनुहोस्, मलाई सहयोग गरिदिनुहोस् भनेर वक्तव्य दिउँ त। यो भोलिपल्ट 15 दिनमा यो व्यवस्था जान्छ, 15 दिनमा, 15 दिनमा जानकार गर्छ।
भोलिपल्टै 15 दिनमा यो व्यवस्था जान्छ।
यिनीहरूले यो काम गर्दैनन्, हामीहरूले दुःख पायौँ, भोलि विदेशीले आएर डढालामा लात हान्दाखेरि अनि नेपालीलाई थाहा हुन्छ
यदि यस्ता राजेन्द्र महतो जस्तो व्यक्तिले यस्तै प्रकारको कार्यहरू गर्दै गए
भने त सिद्धियो देश त, बाँकी के रह्यो? हेर्नुहोस् त 121 जना छन् तपाईँको एमालेका, आफू 7 जना, 11 जना चाहिँ के हो भने 115, 15 जना मान्छेको पार्टीवालालाई 100, शासन कसको हातमा गयो?
15 जना
सिधै म यहाँ जन्मेको होइन भन्ने राजेन्द्र महतो वंशज नभएको मान्छेलाई सिनियर प्रधानमन्त्री किन दियो? भोलि कुनै पनि घटना घटाएर केपी शर्मा ओली चाहिँ तपाईँको गए भनेदेखि त उप प्रधानमन्त्री हुन्छ राजेन्द्र महतो, सिद्धिएन देश। त्यही उद्देश्यका लागि यो काम हुँदैछ।
त्यस कारणले उनलाई उपदिएको।
उपदिएको, त्यो कारणले उपदिएको
भोलि केही कथम प्रधानमन्त्री त्यहाँ रहेनन् भने कार्यकारी त उनी रहने भए।
रहेनन्। उही भयो, उही फुल कार्यकारी पुरा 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 प्रधानमन्त्री यो संविधानमा लेखेको छ। कुनै कारणले मृत्यु भयो भने त्यो उप प्रधानमन्त्री नै बाँकी कार्यकालका लागि प्रधानमन्त्री हुनेछ।
त्यस कारणले यो खेलहरू हेर्दाखेरि चाहिँ जसरी अहिले उप राजेन्द्र महतोलाई दियो अनि अब सुशील कोइरालाको जस्तो ओलीको हालत घटना घटाइदिए त
कुनै घटना घट्ला अथवा विदेशै जाने भन्नुहोस् न, 3 दिन विदेशै जालान्, 3 दिनका जम्मै काम सकिहाल्छ नि। प्रधानमन्त्री त राजेन्द्र महतो हुन्छ। संविधानमा वंशज नभएको मान्छेलाई मूल पद दिन्न भन्छ। अब लागेर के भयो भने प्रधानमन्त्री हुने पदमा, प्रधानमन्त्रीको जिम्मेवारी थाम्ने पदमा राजेन्द्र महतोलाई लगेर राखिन्छ भनेपछि यीभन्दा ठुला देशद्रोहीको हुन्। त्यसैले कहिल्यै परतन्त्र नभएको देश, आफैले भोट हालेका दौरा सुरुवाल लाउने र टोपी लाउनेले यो देश घुमाउने भए। भोट त आफैले हाले हो नि, क्रान्ति पनि गर्दै हो नि, 17,000 सपुतले मरिदिएको पनि हो नि। त्यसको फाइदा कसलाई भएछ? राजेन्द्र महतोलाई भयो केही नेपाली जनतालाई? ती लडाकालाई भयो, ती घाइतेलाई भयो, ती द्वन्द्व पीडितलाई भयो? भएन। हामी आफू मरेर अर्को देशको अहित काम गर्दा रहेछौँ। त्यसैले माओवादीका लडाका आउनुहोस्, देशभक्त थिएन, हामी नेतृत्व गर्छौँ, आउनुहोस् हामीसित सम्पर्क गर्नु। देशभक्त हुन् ती, प्रचण्डले धोका दियो, हामी धोका दिँदैनौँ,
अब
देश बचाएर छोड्छौँ। माओवादीका द्वन्द्व पीडितवाला आउनुहोस्, द्वन्द्वमा फँसेकामा एक एक हिसाब किताब निकालौँ न प्रचण्डसँग, पहिले देश त जोगाउन। त्यसैले आन्दोलन बाहेक कुनै विकल्प छैन।
पहिला देश जोगाउँ, त्यसपछि कसको कति हिसाब किताब छ अनि गरौँला।
अनि हिसाब किताब पुऱ्याउँला, अनि सब एक एकले हिसाब किताब बुझाउनुपर्छ, हरेकले हिसाब किताब नबुझाइकन जान पाउँदैन। प्रचण्डले पनि हिसाब किताब बुझाउनुपर्छ, खड्गले बुझाउनुपर्छ, राजेन्द्र महतोले बुझाउनुपर्छ, सबले बुझाउनुपर्छ। गिरिजा पनि हिसाब किताब आउँछ,
मरेको मान्छेको पनि चिहान खोलेर भए पनि हिसाब किताब निकाल्ने।
मैले त्यसको पनि हिसाब किताब गर्नुपर्छ। निकाल्नुपर्छ, निकाल्नुपर्छ। सायद त्यही कारणले अब नेपाली जनताले हिसाब किताब खोज्छन् भनेर उनकी छोरी सुजाता चाहिँ जग्गा जमिन बेचेर विदेश भाग्ने कोसिसमा छिन्। कृपया सुजाताको जग्गा नकिन्नु होला,
हामीले सुनेको त अझ अरू पूर्वहरू पनि भाग्ने कोसिस गरिरहेका छन्।
भाग्ने कोसिसमा छन्। हो, त्यसैले जो भ्रष्टाचार गरेर कमाएका सम्पत्तिवाला मान्छे छन् तिनीहरूको सम्पत्ति नकिन्नु होला नेपाली दाजुभाइले। किन्नुभयो भने तपाईँको पनि भुस हुन्छ, जफत हुन्छ। जो जो चिनिएका भ्रष्टाचारी छन् नि तिनीहरूको सम्पत्ति सस्तोमा पाएँ भन्ने पनि नकिन्नु होला, तपाईँहरू भोलि फस्नु होला।
हस्, अत्यन्त धेरै धन्यवाद नेपाली जनतालाई विशेष जानकारी, सूचना र महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा।
ल, तपाईँहरूलाई धन्यवाद।
Himal Online TV.